पुग्नु अगाडि चाहिँ यतिवटा छवटा बुँदा चाहिँ बच्चामा डेभलप गर्नुपर्छ है भनेर 2077 सालको प्रारम्भिक बाल विकासको फ्रेमवर्कमा लेखिदिएकै छ है। यो छवटा बुँदामा मैले अघि भने जस्तो शारीरिक रूपमा बच्चा सक्षम हुनु पर्यो, भावनात्मक रूपमा, सामाजिक रूपमा, भाषामा, सृजनात्मक रूपमा, पौष्टिक खाना खानु पर्यो बच्चाले। तपाईँको दोस्रो नम्बरमा हेर्नुहोस् त, पोषणयुक्त खाना खानुपर्छ बच्चाले भनेर तोकिदिएकै छ त्यहाँ। किनभने खाना चाहिँ ठ्याक्क गएर ब्रेनमा कनेक्ट हुने चिज हो कि खाना। खाएको बच्चाको चाहिँ यहाँ कस्तो खाना खान्छ, त्यही अनुसारको ब्रेन डेभलपमेन्ट हुन्छ, एकदम इम्प्याक्ट पार्छ। त्यसले गर्दाखेरि चाहिँ यो एमएससी प्रोग्राम चाहिँ हाम्रो नेपाल सरकारकै फ्रेमवर्कभित्र रहेको प्रोग्राम हो भनेर मैले हजुरलाई देखाएँ। र यो मैले भन्नु, यो चाहिँ हजुरहरूले यो स्लाइड मैले यहीँ छोडिदिएको, यहीँ छ स्लाइड। हजुरले आज मैले भनेको कुराहरू फेरि घरमा गएर रिभाइज गर्न चाहनुहुन्छ, घरको अरू सदस्यहरूसँग सेयर गर्न चाहनुहुन्छ भने हजुरले स्लाइड लिएर जान सक्नुहुन्छ। मैले अभिभावकको लागि पनि सबै अघि मैले भनेकै कुराहरू यहाँ लेखिदिएको छु है। त्यही भएर मैले यो पार्टहरूलाई चाहिँ मैले स्किप गरेँ है। अब हामी अन्तिम अन्तिममा आइसक्यौँ, जम्मा एक दुईवटा स्लाइड छ। जस्तै हामीले बच्चालाई बिचमा राख्यौँ है, एउटा फाउन्डर प्रिन्सिपलले, हाम्रो म्यामले, सरले होइन, जहिले पनि स्विट हार्ट मन्टेसोरीमा पढ्ने बच्चाको लागि के सोच्नुहुन्छ? मेरो यहाँ पढ्ने बच्चा खत्तमै होस् भने कहिले सोच्नुहुन्छ होला? कहिले पनि सोच्नुहुन्न है। जहिले पनि स्कुलमा, त्यही भएर त उहाँहरूलाई लाइक म्याम आफै अलरेडी ट्रेन्ड, वेल ट्रेन्ड हुनुहुन्छ है, उहाँले धेरै ट्रेनिङ लिनुभएको छ। मैले आज भन्ने कुराहरू सबै थाहा छ म्यामलाई होइन। यति उहाँ आफैमा वेल सफिसियन्ट हुँदा हुँदै, वेल कम्पिटेन्ट हुँदा हुँदै यत्रो पैसा खर्च गरेर यो प्रोग्राम लिन कुनै पनि जरुरी थिएन कि खास। तर पनि होइन, हाम्रो बच्चालाई अझ राम्रो कसरी बनाउन सकिन्छ, अझ अपडेट अपग्रेड कसरी गर्न सकिन्छ भनेर उहाँहरूले यो फाइनेन्सियली यति इन्भेस्ट गरेर, सँगसँगै उहाँहरूलाई दुःख पनि छ, यसमा एकदम खट्नुपर्छ टिचरहरू। अस्ति पनि राति मैले 5, 6, 6:30, 7 बजीसम्म राखेर ट्रेनिङ दिइरहेको थिएँ। मैले आफै अनलाइन ट्रेनिङ दिइरहेको थिएँ टिचरहरूलाई। उहाँहरूको घरमा खाना पकाऊ, बालबच्चा हेरेर, त्यो बावजुद पनि हाम्रो बच्चाको लागि उहाँहरू खटिराख्नु भएको छ है। एउटा टिचरले पनि सोच्ने के हो त, मेरो स्टुडेन्ट बेस्ट होस् भनेर। एउटा अभिभावकले पनि सोच्ने के हो त, मेरो बच्चा बेस्ट होस् भनेपछि यो तिन पक्षले सोच्ने एउटै रहेछ। स्कुल म्यानेजमेन्टले, प्रिन्सिपलले, फाउन्डरले, टिचरले र हामी अभिभावक, हामी त एउटै उद्देश्य लिएर गइरहेको छौँ, एउटै कुरा लिएर अगाडि बढिरहेको छौँ भने हामी बिचमा समन्वय र सहकार्य हुन जरुरी छ। ओदानको तिनवटा खुट्टा जस्तै हो क्या यो। एउटा मात्र खुट्टा कमजोर भयो भने के हुन्छ? सबैभन्दा असर कसलाई पर्छ? ओदानमा एउटा खुट्टा कमजोर भयो भने के हुन्छ? पकाएको भात, ओदान थाहा छ है, हामीले राख्छौँ नि त्यो आगो उ गर्ने ठाउँ, हाम्रो जेनेरेसनलाई थाहा छ। सो यो टिचर, स्कुल म्यानेजमेन्ट टिम र अभिभावक भनेको चाहिँ ओदानको तिनवटा खुट्टा जस्तै हो। एउटा मात्र खुट्टा कमजोर भयो भने पनि यसको ठुलो असर कसलाई पर्छ? बच्चालाई पर्छ। त्यही भएर मैले जहिले पनि भन्छु र यसको लागि Sweet Heart Montessori, thank you so much. एकचोटि ताली चाहिँ हाम्रो म्याम र सरलाई दिउँ, किनभने मैले अघि पनि भने, when everything was fine last year, यो प्रोग्राम नहुँदा पनि मजाले स्कुल चलिरहेको थियो, एभ्रिथिङ मजाले गएको थियो। यत्रो रिस्क लिएर, पैसा इन्भेस्ट गरेर, यत्रो आँट गरेर यो प्रोग्राम ल्याउनु भयो हाम्रो बच्चाको लागि। र मैले जहिले पनि भन्छु, कस्तो हुन्छ भने हाम्रो मान्छेको जात कस्तो हुन्छ अरे भन्दा, आफूभन्दा अरूले अलिकति मेहनत गरेको देख्यो भने हाम्रो मन कतै कतै चुस्स चिस्स हुन्छ अरे के मनमा है। हामीलाई चाहिँ कस्तो हुन्छ अरे, हामी मान्छे चाहिँ आफूले भन्दा अरूले धेरै उन्नति प्रगति गरेको हामीलाई त्यति साह्रो रुच्दैन अरे। कसलाई धेरै रुच्दैन, कसलाई थोरै रुच्दैन होला, तर we don't like, we want to be the best one. तर आफ्नो सन्तानले आफूले भन्दा धेरै प्रगति गर्यो भने चाहिँ के हुन्छ? हामीलाई छाती गर्वले फुल्छ। आफू मास्टर गराएछ भने आफ्नो सन्तानले के गरोस् त? पिएचडी गरिदियोस्। आफू लखपति छ भने सन्तान के होस् त? करोडपति। सो भोलि हाम्रो बच्चाले उन्नति प्रगति गरिरहँदा तपाईँलाई लाग्छ हाम्रो रिलेटिभ्स खुसी हुन्छ भन्ने लाग्छ? तपाईँलाई लाग्छ हाम्रो छरछिमेक खुसी हुन्छ भन्ने लाग्छ? तपाईँको बच्चाले भोलि उन्नति प्रगति गर्यो भने हजुरको छरछिमेकी खुसी हुँदैन, रिलेटिभ्स पनि खुसी हुँदैन, इभन घरको फ्यामिली मेम्बर पनि कतिपय खुसी नहुन सक्छ। तर हाम्रो बच्चाले उन्नति प्रगति गर्यो भने एउटा खुसी हुने भनेको हामी अभिभावक र अर्को खुसी हुने भनेको को हो? स्कुल हो। यति दुईटा दुई चिज मात्र हो खुसी हुने। भोलि हाम्रो म्यामले मानौँ मास्टर गर्नुभएको छ र म्यामको स्टुडेन्टले भोलि चाहिँ डबल मास्टर गर्यो भने एकदम छाती फुलेर आउने कसको त? म्यामको। तपाईँको रिलेटिभ्सको छाती फुल्दैन? बाहिर ङिच्चा हाँसे नि भित्र चुच्च भइरहेको हुन्छ मन। त्यसले गर्दा मैले जहिले नि के भन्छु भने अभिभावक र स्कुल भनेको रथको दुईटा पाङ्रा जस्तै भएर हिँड्नुपर्छ, ओदामको तिनटा खुट्टा जस्तै गरेर स्ट्रङली उभिनुपर्छ। त्यही भएर हजुरको सबैभन्दा बेस्ट फ्रेन्ड को हुनुपर्छ थाहा छ? टिचर। बच्चाको लागि यो दोस्रो घर हो। ऊ त गेटबाट छिरेपछि यो सन्तान ऊ म्याम र सरको हो, हाम्रो सन्तान उहाँहरूको हो। बेलुका 4 बजीसम्म उहाँहरूले यहाँ ढुक्क गरेर, मैले अघि हेरेको थिएँ भित्र गएर कस्तो मजाले घरै जस्तो रहेछ भित्र। म्यामले मजाले घर जस्तो सुत्ने खाने। एउटा बच्चाले के त एउटा घरबाट अर्को घरमा गएको जस्तो फिल होस् यो, किनभने यहाँ हो बच्चाले स्कुल के हो, सिकाइ के हो, किताब के हो, जाँच के हो, टिचर के हो, साथी के हो भनेको फर्स्ट इम्प्रेसन पर्ने ठाउँ यही हो। यहाँ रङली पर्यो भने यसको असर क्लास 10सम्म देखिन्छ। र त्यो नर्चरिङ केयरका साथ यहाँ टिचरले गराएर उहाँले बरु आफ्नो बच्चालाई घरमा बिरामी छोडेर बिरामी बच्चालाई घरमा छोडेर आउनुहुन्छ, तर हाम्रो यहाँ बच्चा बिरामी छ भने टक्क टाइम हेरेर उहाँले टाइममा औषधि खुवाइदिनुहुन्छ। हाम्रो बच्चा बेलुका 4 बजेपछि जाडो महिनामा ठ्याक्क 4:30 कति बजी पुग्छ घर हाम्रो नानी बाबु? 3 बजे घरमा तातो न्यानो गरेर घरमा पुगेर गइ पुगिसक्नुहुन्छ हाम्रो नानी बाबुहरू। तर यहाँ टिचरको नानी बाबु यहाँ बाहिर कुरेर बसेको हुन्छ बेलुका 5-7 बजीसम्म पनि, 5-6 बजीसम्म भित्र क्लासमा भित्र ऊ हाम्रो निशा म्यामले भित्र ट्रेनिङ दिइराख्नु भएको हुन्छ, उहाँहरूको बच्चा यहाँ चिसोमा यहाँ कुरिराखेको हुन्छ। त्यो किसिमको त्याग गरेर, त्यो किसिमको सेक्रिफाइस गरेर उहाँले हाम्रो बच्चा हेरिदिइराख्नु भएको छ। त्यो थ्याङ्कफुल हामी टिचरप्रति हुनुपर्छ है, किनभने उहाँले यहाँ ढुक्कसँग हेरिदिनु भएको भएर त हामी ढुक्क भएर बाहिर कतै काममा अरू चिजमा हामीले टाइम दिन पाएको छौँ नि त, हो कि? त्यसले गर्दाखेरि यो किसिमको चाहिँ समन्वय सहकार्य हुनुपर्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने हामी एउटै उद्देश्य लिएर, एउटै कुरा लिएर हामी अगाडि बढिरहेको छौँ, त्यो बच्चाको बेस्ट होस् भनेर। तर कहिलेकाहीँ अभिभावक र टिचर, के अरे अभिभावक र स्कुल बिचमा चाहिँ यस्तो सम्बन्ध भएको देख्छु है। अब यहाँ कस्तो छ मलाई थाहा छैन, तर त्यहाँ हेर्नु त, त्यो बिचको नम्बर चाहिँ बच्चा हो, अनि अभिभावकले के देख्नु भएको छ? बच्चालाई 6 देख्नु भएको छ। स्कुलले के देखेको छ? 9 देखेको छ। ल भन्नु, 6 सही कि 9 सही हो? दुवै सही हो। तर दुवै सही भयो नि उहाँहरूको अनुहार हेर्नु त के भइरहेछ त्यो? त्यहाँ के भइरहेछ त? अ काइन्ड अफ कन्फ्लिक्ट भएको छ, होइन? स्कुलले नि त्यही बच्चालाई गर्न खोज्या हो, त्यही बच्चाको लागि यत्रो टेन्सन ल्यायो, यत्रो लगानी गर्‍यो, यत्रो प्रोग्राम लिएर आएछ। पेरेन्ट्सले पनि त्यही बच्चाको लागि गरे, आज यत्रो धुलो, त्यहाँको बाहिरको त्यो हावा धुलो खाएर ढिलो भइसक्यो, होइन? अरू काम पनि गर्नु छ नि, त्यही बच्चाको लागि गरेछ। तर टिचरले भने, के अरे, सरी, पेरेन्ट्सले भने स्कुलले नबुझ्ने अथवा स्कुलले भनेको पेरेन्ट्सले नबुझ्दा के हुन्छ? कहिलेकाहीँ कन्फ्लिक्ट हुनसक्छ है। सो हामी आफ्नो ठाउँमा सही भए पनि कहिलेकाहीँ हामीले एकअर्कालाई भन्न खोजेको कुरा हामी नबुझ्दा कहिलेकाहीँ स्कुल र अभिभावक बिचमा कन्फ्लिक्ट हुनसक्छ। सो 6ले 9लाई, 9ले 6लाई गराउन के गर्नु पर्यो त? अब के गर्नुपर्छ होला? 6ले 9लाई बुझ्न, 9ले 6लाई बुझ्न के गर्नुपर्छ होला?
आफ्नो आफ्नो प्लेस चेन्ज गरेर हेर्नु पऱ्यो।
अनि भोलिदेखि हजुर पढाउन आउने हो त? डेफिनेटली सरले भन्नुभएको जस्तो एकले अर्काको पर्सपेक्टिभबाट हेर्न सक्नु पर्यो। त्यसको लागि हजुरहरूले एकले अर्कासँग सङ्गत गर्नु पर्यो। मैले स्कुलमा, अब हजुरले त त्यस्तो नगर्नु होला, तर कति अभिभावकले मैले स्कुललाई फिस तिरेको छु, यो सबै गरेको थियो, त्यो स्कुलको टेन्सन हो। हो, मैले पनि भने अघि स्कुलले बोकिदिन्छ टेन्सन, तर कति वर्षसम्म बोक्छ? अझै स्विट हार्टमा त कति वर्ष? 3 वर्ष, कति 4 वर्ष बस्नुहुन्छ। जम्मा 4 वर्ष बोक्ने हो, त्यसपछि त टेन्सन साफ। तर तपाईँ हामी हाम्रो छोराछोरी बिग्रियो भने त जिन्दगीभर बोक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ स्कुलले पनि यो भन्नु भएन कि तपाईँको बच्चा यस्तो, हामी सक्दैन, त्यो होइन। पेरेन्ट्सले नि यो भन्नु भएन कि हामीले फिस तिरेको छौँ, त्यही भएर सबै स्कुलले, त्यो पनि होइन। बिग्रियो, आखिर यसको भिक्टिम त बच्चा हुने हो, तपाईँ हामी आफ्नो ठाउँमा उफ्रे पनि। त्यसले गर्दा भोलि यो चाहिँ समय नआओस् भनेर चाहिँ मैले चाहिँ सधैँ स्कुल्सहरूलाई, पेरेन्ट्सहरूलाई के भन्छु, हजुर एकअर्कासँग सङ्गत गर्न जरुरी छ। चाहे हजुर स्विट हार्टमा हुनुहोस्, क्लास 1बाट कुनै अर्को स्कुलमा जानुहोस्, होइन? हजुरले क्लास 1बाट अर्को स्कुल जानुहुन्छ हो, अब अर्को स्कुल छान्दा हजुरले याद गर्नुहोस् ल, म हजुर एक दुईवटा टिप्स दिन्छु 1देखि जुन स्कुलमा लानुहुन्छ नि, किनभने मेरो काम नै के हो त, म चाहिँ नेपालभरिको स्कुल्सहरू भिजिट गर्छु, भित्र मेरो रिसर्च नै यसैमा। एउटा कुरा, नामको पछि नलाग्नुहोस् है।
ठुल्ठुलो मेरो बच्चा, नाम नलिउँ होइन, मेरो बच्चा यो यो स्कुलमा लाग्छ, नामको पछि हजुर लाग्नु भने बच्चा बिग्रिन्छ। एक दुईवटा याद गर्नुहोस् स्कुल छान्दा। नम्बर 1, किताबमा बेस भएको स्कुल हो कि करिकुलममा बेस भएको स्कुल, त्यो हेर्नुहोस्। किताबमा बेस भएको स्कुल भयो भने हजुरको बच्चाको एकाडेमिक पार्ट मात्र डेभलप हुन्छ, बाँकी सुत्छ। अघि मैले त्यो ढल्केको शिक्षाको देखाएको थिएँ नि। करिकुलम बेस हो भने सामाजिक, भाषिक, सबै संवेगात्मक त्यो विकास गर्छ। दोस्रो हजुरले हेर्नुहोस्, त्यो स्कुलमा टिचर डेभलपमेन्टमा चाहिँ स्कुलले कति लगानी गरेको छ, टिचरलाई कति ट्रेनिङहरू फ्रिक्वेन्टली दिएको छ कि छैन त्यो हेर्नुहोस् है। तेस्रो हजुरले हेर्ने भनेको जति कोर सब्जेक्टमा फोकस गरेको छ त्यति नै को करिकुलरमा पनि, मतलब पढाउने मात्रै स्कुल होइन कि सँगसँगै डान्स, क्राफ्ट, यो एक्टिभिटिजहरू गर्ने पनि याद गर्नु होला त्यो कुरा। चौथो त्यहाँको मेन तपाईँले हेर्नु भने त्यहाँको टिचरहरू ह्याप्पी छ कि छैन, मजाले काम गरिराख्नु भएको छ कि छैन। र पाँचौँ हजुरले हेर्नुहोस्, यस्तै गरेर अभिभावकलाई पनि अभिभावक शिक्षा स्कुलले चलाउँछ कि चलाउँदैन त्यो पनि याद गर्नु होला। यति गर्नुभयो भने चाहिँ हजुरको बच्चा राम्रो स्कुलमा पुग्यो। जस्तै मैले मेरो छोरीलाई स्कुल हाल्दाखेरि मैले ठुलो स्कुल छाने होइन, मलाई चाहिँ अब प्राय प्रिन्सिपल्सहरू चिनिराख्ने भएको भएर स्कुलमा नाम निकाल्न चाहिँ त्यो टेन्सन थिएन कि मलाई, डाइरेक्ट मेरो बच्चालाई गर्नु। तर मैले ठुलो स्कुल छानेन, एकदमै भर्खर खोलेको 1 वर्ष मात्र भएको थियो त्यो स्कुल। त्यो स्कुल छानेर मैले त्यहाँ सबै कुरा हेरेर अनि त्यहाँ बच्चा राखेको कि। त्यही भएर नामको पछि चाहिँ नकुद्नु होला। त्यही भएर अभिभावक र स्कुल चाहिँ टाइम एन्ड अगेन हजुरहरू चाहिँ मिल्छ भने पिकनिक जानुहोस् होइन, सङ्गत गर्ने फर्मल सेटिङमा हुँदैन है, इन्फर्मल पिकनिक जानुहोस्, मिल्छ भने कहिलेकाहीँ तपाईँहरूले फेस्टिभल्सहरू सँगै सेलिब्रेट गर्नुहोस्। अनि मिल्छ भने अब अहिले जाडो महिना आइरहेछ, मैले सबै पेरेन्ट्सहरूले आशिका तामाङले गरेको थाहा छ, एक एक रुपियाँ डोनेसन मागेर हुम्ला जुम्लाको बच्चालाई हो, त्यो लेभलको हामीले गर्नु परेन होइन, तर हरेकको घरमा बच्चाको सानो भएको जाडो महिनाको लुगाहरू हुनसक्छ है, त्यसलाई राम्रोसँग धोएर राम्रो सफा गरेर बच्चाकै हातबाट चाहिँ स्कुलमा डोनेट गर्न लगाउनु। अनि स्कुलले पनि न्यानो कपडाहरू कलेक्ट गरेर चाहिँ कोही अब त्यस्तो उसहरूलाई चाहिँ बच्चाहरू अनि हजुरहरू पनि एक दुईजना आएर चाहिँ त्यहाँ लगेर सडक बालबालिका या कुनै ठाउँमा बच्चाकै हातबाट अझ गर्न लगाउनु भयो। अब सबै बच्चाले लान सम्भव छैन भने यहाँ बच्चाको हातमा कसैलाई बोलाएर यहाँ गरायो भने पनि हुन्छ। यसले बच्चाले भ्यालु जुन एआई, कम्प्युटर, टेक्नोलोजीमा छैन, यस्तो कुराहरू हामी चाहिँ कोलाबोरेटिभली कम्युनिटी सर्भिसहरू चाहिँ गर्न सक्छौँ है। त्यो जति गर्नुहुन्छ त्यति 6ले 9लाई, 9ले 6लाई गर्छ। मैले अघि पनि भने, भोलि हाम्रो बच्चाले उन्नति प्रगति गर्यो भने एउटा गर्वले छाती फुल्ने कसको? हाम्रो। अर्को गर्वले छाती फुल्ने कसको? स्कुलको है। त्यसले गर्दा यो सहकार्य होस्। र यो रिसर्चले पनि यही कुरा भनेको छ, मैले डिटेलमा पढिनँ। जुन चाहिँ तपाईँको बच्चाको चाहिँ अभिभावक र घर बिचमा चाहिँ राम्रो समन्वय हुन्छ, अभिभावक र स्कुल बिचमा, त्यो बच्चा चाहिँ पछि एकदम कन्फिडेन्ट हुन्छ र ऊ आफै पनि राम्रो अभिभावक बन्न सक्छ भनेर चाहिँ रिसर्चले भनेको छ है। र यति भन्दै लास्टमा चाहिँ म हजुरलाई एउटा साधारण एउटा सानो एउटा कथा भनेर चाहिँ आजको मेरो प्रेजेन्टेसन एन्ड गर्छु है। एक दिन के भएछ भने 5वटा औँलाको झगडा परेछ क्या। झगडा केमा परेछ भन्दा को ठुलो भन्नेमा झगडा परेछ। अनि बुढी औँलाले के भनेछ, म ठुलो हो भनेछ, म ठुलो महत्त्वपूर्ण औँला हो भनेछ। किन? किनकि मैले यसरी ल्याप्चे नलाइकन यो मान्छेहरूको नागरिकता त बन्दैन, घर जग्गा नि पास हुँदैन, ब्याङ्कको लोन समेत पास हुँदैन मैले ल्याप्चे नलाइकन, त्यही भएर म महत्त्वपूर्ण हो भनेछ। अनि चोरी औँलाले के भन्छ, होइन म महत्त्वपूर्ण हो, ममा किन भने मेरोमा चाहिँ विष्णु भगवान्ले सुदर्शन चक्र मैमाथि यसरी घुमाउनु भयो, मलाई नै छान्नुभयो सुदर्शन चक्र घुमाउनु। अनि माझी औँलाले होइन म महत्त्वपूर्ण हो, हेर त म बिचमा उभिन्छु, राजा जस्तो ठिङ्ग उभ्या छु, वरपर मेरो प्रजाहरू छन्, यसरी मलाई बिचमा महत्त्वपूर्ण मान्छेले बिचमा राख्छ नि त होइन, म महत्त्वपूर्ण औँला हो, त्यही भएर मलाई बिचमा राखेको छ भगवान्ले, म अग्लो छु होइन, राम्रो छु भनेछ। अनि साइली औँलाले के भन्छ, होइन म महत्त्वपूर्ण, म ठुलो औँला हो, सबैले मलाई मान्नुपर्छ। किन? किनकि मलाई औँठी नलाइकन यो मान्छेहरूको बिहा स्वयंवर त हुँदैन भनेछ। अनि कान्छी औँलाले पनि तिमीहरूले मलाई हेपेको सानो भनेर, खास म महत्त्वपूर्ण, म ठुलो औँला हो। किन? किनकि श्रीकृष्ण भगवान्ले त्यत्रो गोवर्धन पर्वत उठाउन म सानो पुन्टी औँलालाई नै रोज्नुभयो, यसरी पनि त पर्वत उठ्थ्यो नि, तर मलाई नै रोज्नुभयो।
म महत्त्वपूर्ण। अब यहाँ झगडा परेछ, के गर्ने, को ठुलो पत्तै लागेन। ल अब के गर्ने? अब पर एउटा ऋषि महात्मा हुनुहुन्छ, उहाँलाई गएर सोध को महत्त्वपूर्ण। सबजना गएर ऋषिकोमा आफ्नो कुरा राखेर ऋषिले भनेपछि, ए म अहिले पत्ता लगाइदिन्छु को महत्त्वपूर्ण, को इम्पोर्टेन्ट औँला, को ठुलो औँला भनेर अहिले पत्ता लगाइदिन्छु। जुन औँलाले मैले भनेको काम गर्न सक्छ त्यही औँला ठुलो। ओहो महाराज, ल भनिदिनु पर्यो के काम हो, हामी अहिले गर्छौँ। उफ्रेछ अरे पाँचवटा औँला। सजिलो काम छ। के काम? जुन औँलाले ऊ त्यहाँ गएर मेरो लागि एक मुठी माटो ल्याउन सक्छ त्यही औँला ठुलो। अब परेन आपत। अब एक्लै गएर एक मुठी माटो ल्याउन सक्छ त? सक्यो एक मुठी माटो ल्याउन? सकेन। एक मुठी माटो ल्याउन के गर्नु पर्यो? सबै औँला सँगै आउनु पर्यो। सो उनीहरूले के भन्छ, ओहो म मात्र आफ्नो ठाउँमा राम्रो भएर, मैले मात्र घमण्ड गरेर, म मात्र पर्फेक्ट भएर हुँदैन रहेछ। जबसम्म अरूसँग समन्वय गर्न, सामाजिक विकास यहाँ आयो कि अरूसँग म समन्वय गर्न सक्दिनँ, अरूको कुरालाई नै मैले जबसम्म भ्यालु गर्न सक्दिनँ, होइन, अरूसँग चाहिँ अरूलाई पनि म रेस्पेक्ट गर्न सक्दिनँ, म मात्र आफ्नो ठाउँमा उफ्रेर हुँदैन रहेछ भनेर उनीहरूले माफी मागेर आए। त्यही भएर हाम्रो हात अहिलेसम्म सक्दैछ, होइन भने औँलाहरू कता कता पुग्थ्यो होला। जोक हो यो चाहिँ। सो मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि, मानौ यो अभिभावक हजुर हुनुहुन्छ, हजुर आफ्नो ठाउँमा एकदम पर्फेक्ट हुनुहुन्छ, आजको उपस्थितिले पनि त्यो देखाएको छ, हजुरले आफ्नो ठाउँबाट 100% दिनुभएको छ। मानौ यो स्कुलले पनि एकदम मेहनत गरेर यो चिज ल्याउनु भएको छ, म्याम आफैले पनि थुप्रै ट्रेनिङहरू लिनुभएको छ, होइन, टिचर्सहरूले पनि लिनुभएको छ, टिचरहरूले पनि आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो गर्नुभयो। निशा म्याम पनि बिचरा एभ्री विक यहाँ आएर चाहिँ उहाँले क्लास टिचरलाई गाइड गरिराख्नु भएको छ, होइन, वान टु वान टिचरलाई हेरिराख्नु भएको छ। मानव स्टुडेन्टले पनि एकदम राम्रो, सबैजना आफ्नो ठाउँमा राम्रो भएर पर्फेक्ट भएर भयो त अब भएन है। सब हजुर के हुनु पर्यो त एउटा मुठी। हेर्नुहोस्, पूजा शाह महत्त्वपूर्ण मान्छे होइन, लावण्य इन्टरनेसनल पनि महत्त्वपूर्ण होइन, किनभने हामी भनेको हजुरलाई समन्वय गर्न मात्र आएको, हामी सधैँ यहाँ हुँदैनौँ। सधैँ, एटलिस्ट सधैँ भनेको 3 वर्ष 4 वर्ष, पिजीदेखि युकेसम्म 4 वर्ष त हजुरले सहकार्य गर्ने हो। त्यो यो मुठी चाहिँ सधैँ 4 वर्षसम्म चाहिँ स्ट्रङली रहोस् र यो बेसले हाम्रो बच्चा जुन स्कुलमा गए पनि के होस् त, राम्रोसँग फ्लोरिस हुन सकोस्, एकाडेमिकली पनि फ्लोरिस हुन सकोस्, एज अ होल चाइल्ड पनि फ्लोरिस हुन सकोस्। सो अघिको भनौँ न झमक कुमारीको हजुरले जीवन काँडा कि फुल हेर्नु पढ्नुभयो, पढ्नु भएको छ उहाँको जीवन, उहाँले त्यसमा कस्तो सङ्घर्षको कुरा लेख्नु भएको छ। मैले अघि भने केले झमक कुमारीलाई चाहिँ एउटा सक्सेसफुल पिपल भनेको, emotionally she was very strong. यति गाह्रो हुँदाखेरि उहाँले चाहिँ यो नर्मल स्कुलिङबाट चाहिँ गर्नुभएको होइन कि फर्मल एजुकेसन पाउनु भएको होइन उहाँले, होइन, तर उहाँलाई यति मान्छेले अब उहाँलाई अब भनौँ न फिजिकल्ली उहाँ डिसेबल भएको भएर कति गाह्रो, तर पनि उहाँको इमोसनली यति स्ट्रङ थियो कि जस्तो पीडालाई पनि उहाँले के गर्न सक्नुभयो त, ओभरकम गर्न सक्नुभयो। हो, यहाँ हो हामीले बच्चालाई तयार पार्ने, जस्तो पनि लाइफको अप्स एन्ड डाउनलाई उसले कन्ट्रोल गर्न सकोस्, ओभरकम गर्न सकोस्। हामीले कोरोनालाई ओभरकम गरेर जस्तै गरेर। सो त्यो पार्टबाट, सोसल्ली पार्टबाट, जस्तै बिल गेट्स यत्तिकै हरिवंश मदन कृष्ण यत्तिकै हरिवंश मदन कृष्ण भयो, उहाँले सोसाइटीका नराम्रा कुराहरू उहाँहरूको जोक्सहरूमा, नाटकहरूमा त्यो चिज देखिन्छ नि, होइन, हाम्रो सोसाइटीको कुराहरू उहाँ चाहिँ मान्छे मान्छे बिचमा पुगेर त्यो कुराहरू फैलाउनु भयो, सोसलाइजेसन, सोसल डेभलपमेन्टका कुराहरू त्यो आयो। त्यसले गर्दा त्यो उहाँहरू अर्को स्कुलमा जाँदाखेरि त्यहाँ पनि हजुर सधैँ स्कुलसँग यसरी मुठी नै जस्तो गरेर बस्नु होला। मैले अघि पनि भने, I am not that much important person, even Lavanya, you both are very important person, specially for the child. मेरो काम भनेको त रिसर्च हो, बच्चा सम्बन्धी बोल्ने हो, भन्ने हो, कार्यक्रमहरू डिजाइन गर्ने हो। र मैले अघि जति पनि कुराहरू गरेँ, everything is there inside Montessori त्यो एमएससी प्रोग्राममा। अनि हामीले यहाँ बच्चाहरूलाई उतार्ने आज जुन अघि गराउनु भयो, अलि फेरि नानीहरूको यहाँ जुन प्रेजेन्टेसनहरू हुन्छ, त्यो चाहिँ हजुर हाम्रो मनोरञ्जनको लागि गराएको होइन, यो आफैमा पनि पाठ्यक्रम हो। यहाँ बच्चा उभिरहँदा बच्चाले कन्फिडेन्ट हुन सिक्छ, यहाँ आएर डान्स गरिरहँदा उसले साथीसँग कोअर्डिनेट गर्न सिक्छ, यहाँ आएर उसले डान्सको स्टेप्सहरूलाई फलो गरिरहँदा मेमोरी, कग्नेटिभ, के अरे बौद्धिकका कुराहरू भयो, होइन। यहाँ आएर उसले चाहिँ नडराइकन बोलिरहँदा भावनात्मक कुराहरू यहाँ विकास भइरह्यो। सो त्यसको प्र्याक्टिस गराएको हो यहाँ बच्चाहरूलाई आज हामीले जुन बच्चाहरूलाई गराउने, so it's not for our entertainment है। हाम्रो लागि एन्टरटेन गर्न त we have Parents Day होइन, पछि पेरेन्ट्स डे पनि हुन्छ हाम्रो, हुन्छ। सो पेरेन्ट्स डेमा हो तपाईँहरूले इन्टरटेन गर्ने, यो चाहिँ a part of their learning हो। अनि बच्चाहरूलाई चाहिँ यो माहौलबाट उनीहरूको संवेगहरूलाई चाहिँ स्ट्रङ बनाउन खोजिएको है। सो यति भन्दै thank you so much. मैले आगामी दिनहरूमा मैले अहिलेको कथा भयो यो बच्चा र बच्चाले एउटा हात स्कुलको समातिरहेछ भने अर्को हात चाहिँ कसको होस् त? घरको होस्। सो बच्चालाई त्यो सपोर्ट पुगिराखोस्। हजुरलाई लाग्ला लावण्य इन्टरनेसनल कस्तो खालको अर्गनाइजेसन हो, कस्तोसँग चाहिँ म्यामहरूले टाइअप गरेको हो भन्ने जान्ने मन छ भने चाहिँ हजुर फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। नेपालको सबैभन्दा पुरानो स्कुल कन्सल्टेसन अर्गनाइजेसन हो यो। यसको मेन अफिस हाम्रो काठमाडौँमा छ भने ब्रान्च अफिस चाहिँ हाम्रो पोखरा, विराटनगर, झापा, चितवन, बुटवल, अब सुर्खेतमा नि हामी खोल्दैछौँ। अनि र हामी विगत 2062बाट चाहिँ रेगुलरली हामी विभिन्न स्कुलसँग र यो वर्ष चाहिँ हामीले 147वटा स्कुलसँग चाहिँ हामी सहकार्य गरिरहेको छौँ। र यही दौरान चाहिँ हामी स्विटहार्ट मोन्टेसरीसँग पनि सहकार्य गरिरहेको छौँ। र मसँग हजुर अनलाइन पनि जोडिन सक्नुहुन्छ। मैले अनलाइनबाट पनि पेरेन्ट्स वर्कसपहरू दिइरहेको हुन्छु। यही मङ्सिर महिनाको एन्डमा चाहिँ मैले हजुरलाई होमवर्क है, बच्चाको होमवर्क भनेको घोप्टेर लेख्ने होमवर्क मात्र होमवर्क होइन। याद गर्नुहोस् है, जति बच्चा घोप्टिन्छ नि होमवर्क गर्नलाई, त्यति तपाईँसँग टाढा हुन्छ बच्चा, फ्यामिलीसँग टाढा हुन्छ। जति बच्चा घोप्टेर होमवर्क गर्छ, त्यति त्यो बच्चाले वरपरको नयाँ कुरा सिक्नेबाट बच्चा वञ्चित हुन्छ। सो घोप्टेर गर्ने होमवर्क भनेको राइटिङ वर्क, घोप्टेर गर्ने होमवर्क चाहिँ धेरै हुनु हुँदैन। ए, उसको लाइफ लङ छ घोप्टेर गर्ने। म अहिलेसम्म होमवर्क गरिरहेको हुन्छु आफ्नो घोप्टेर, लाइफ लङ छ घोप्टेर होमवर्क गर्ने। अहिले भनेको त मैले अघि पनि भने, संसार चिनाउने हो बच्चालाई। चारवटा पिल्लर बलियो बनाउने। त्यो चारवटा पिल्लर के के रे? अनि त्यसपछि आजको एन्ड के के रे चारवटा पिल्लर? एउटा शारीरिक विकास, अर्को बौद्धिक विकास, अर्को भावनात्मक विकास, अर्को हो। यति चारवटा पिलर बलियो भयो भने हाम्रो बच्चालाई अनसक्सेसफुल हुन कसैले सक्दैन, गनाउन सक्दैन। खुसी हुन, सुखी हुन कसैले स्टप गर्न सक्दैन। सो त्यही नै होस् भन्दै आजको प्रेजेन्टेसन मैले यहीँ एन्ड गरेँ है। हस्, thank you.